यो मुखमा राम नाम नजप्ने भन्दा त त्यो मुखमा राम नाम जप्ने र बगलीमा छुरा लिएर हिँड्ने यो धेरै राम्रो, धेरै राम्रो, हजारौँ गुणा श्रेष्ठ हो। मान्नु, हजारौँ गुणा श्रेष्ठ हो। हेर्नुहोस्, भक्ति चाहे कम होस् वा बढी होस्, तर हामी यो पथमा भने रहिरहनु पर्दछ। यो पथबाट कहिले पनि डग्नुहुन्न। भजनलाई निरन्तर गरिरहनु पर्छ, भक्तिलाई निरन्तरता दिइरहनु पर्दछ। कहिले हाम्रो भक्ति कम हुन सक्छ, कहिले हाम्रो भक्ति बढी हुन सक्छ, यसमा चिन्ता नगरौँ। यो चिन्ता गर्ने विषय नै होइन। हाम्रो चिन्ता गर्ने विषय त एउटै मात्र हो कि चाहे मेरो भक्ति बढी होस् वा मेरो भक्ति कम होस्, मेरो नाम जप बढी होस्, मेरो नाम जप कम होस्, म यो मार्गमा रहिरहन्छु। बस यो भक्ति मार्ग मैले बडो दुर्लभले पाएको छु। सद्गुरुको कृपाले, भगवत कृपावश मैले यो भक्ति मार्गलाई प्राप्त गरेको छु। यो मार्गमा रहिरहनुहोस्, बस यति कुरामा चिन्ता गर्नुहोस्, बाँकी काम आफै आफ बन्दछ। हेर्नुहोस् है, अब यस्तो स्थिति हाम्रो जीवनमा किन आउँदछ? केवल हाम्रो भक्ति जीवनमा मात्रै होइन, यो भौतिक संसारको स्थिति नै यही हो। किन भन्दाखेरि हामी भित्र र हामी बाहिर सबैतिर यो भौतिक प्रकृतिमा तीनटा गुण विद्यमान छ, सत्वगुण, रजगुण र तमगुण। र हामीहरूले जान्नुपर्छ, कहिले हामीहरूलाई भक्तिमा बडो आनन्द आउँछ, नाचो नाचो लाग्छ, उत्साहित हुन्छौँ हामी, भित्रबाट उमङ्ग आइरहेको हुन्छ सत्वगुणको प्रभावले। त कहिले हामीमा रजोगुणको प्रभाव हुन्छ, वातावरणमा पनि रजोगुणको प्रभाव हुन्छ, त्यो बेलामा खिन्न लाग्छ, नाम नजपाउँ नजपाउँ लाग्छ, यो भक्ति शक्ति नगरौँ जस्तो लाग्छ, अल्छी लागेर आउँछ, हैन? अनि विविध किसिमका विचलनहरू आइरहेको हुन्छ। त तमोगुणको प्रभावले निन्द्रा लागिरहेको हुन्छ, भनिन्छ नि, केही गर्न मन लाग्दैन। त यी प्रकृतिका तीन गुणहरूले हामीहरूलाई प्रभावित पारिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि जुन हाम्रो भक्ति गर्दाको जुन भाव छ, त्यो भाव बेला बखतमा परिवर्तन भइरहन्छ, सधैँ एकनास नहुन सक्छ। तर पनि के विचार गर्नुपर्छ भने जे जस्तो परिस्थिति होस्, जस्तो सुकै अवस्था होस्, मलाई मन लागोस् नलागोस्, ठिक छ, कहिले मलाई धेरै मन लाग्छ, कहिले मलाई धेरै मन लाग्दैन, कहिले अल्छी लाग्छ, कहिले उत्साहित हुन्छु, तर पनि भक्ति मार्गमा रहिरहनुपर्छ। हेर्नुहोस्, यो मार्ग छोड्नुहुन्न, मार्ग छोड्नुहुन्न। भले हामी ट्रेनको लोकल डिब्बामा बसौँ वा स्लिपरमा बसौँ वा कुनै पनि डिब्बामा एसीमा बसौँ, तर ट्रेनको जुन डिब्बा भित्रै बसिरहनुपर्छ। भित्र हाम्रो स्थिति सुविधाजनक होस् अथवा असुविधाजनक होस्, त्यसमा हामीहरूले चिन्ता गर्ने होइन, हैन? हाम्रो चिन्ताको एउटै विषय हो कि हामी त्यो ट्रेनमा बसिरहनुपर्छ। त यो भक्ति जीवनमा, यो भजनमा हामी बसिरहनुपर्छ, रहिरहनुपर्छ। त के हुन्छ, एक दिन हाम्रो भजनको शक्तिले, हाम्रो साधनाको शक्ति र भगवत कृपावश के हुन्छ कि सत्वगुण, रजगुण र तमोगुण तिनटै गुणको प्रभावबाट हामी माथि उठ्दछौँ। र यस्तो दिन आउँदछ कि अब हामी प्रत्येक दिन भक्तिमा स्फूर्त रहन्छौँ, अब प्रत्येक दिन उत्साहित रहन्छौँ। यो दिन आउँछ, तर हामी सबै साधना भक्तिको अभ्यास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू टिकिरहनु पर्दछ। हेर्नुहोस् है, त एक दिन हामी यी सम्पूर्ण गुणबाट माथि उठ्न सक्दछौँ। भनिएको छ, भक्ति जीवनमा लागेपछि कमसेकम हामी पापबाट मुक्त हुनुपर्दछ। पाप कर्ममा हामी लाग्नुहुन्न। तर पनि भइदिन्छ के भन्दाखेरि भक्ति गर्दा गर्दै पनि कहिलेकाहीँ हामी पापमा लिप्त हुन सक्दछौँ। के गर्ने, यो संसारको विचित्रता, संसारको बाध्यता नै यही रहेको छ। त्यस कारणले गर्दा एक सन्त महापुरुषले बताउनु भएको छ, काम न छुटा, क्रोध न छुटा, लोभ न छुटा, मोह न छुटा, तो नाम रटन क्यों छुटा। सन्त बताउनुहुन्छ, हाम्रो काम छुटेको छैन, हाम्रो क्रोध छुटेको छैन, हाम्रो लोभ छुटेको छैन, हाम्रो मोह छुटेको छैन, तर नाम जप भने छुटेको छ। यो बडो दुर्भाग्य हो, बडो दुर्भाग्य। साधक भक्तहरू कहिलेकाहीँ विचार गर्ने गर्नुहुन्छ, मेरो मनमा काम, क्रोध, लोभ, मोह यो छ, त्यसैले म भक्ति शक्ति गर्दिनँ, यो नामसाम गर्दिनँ, हैन। त यहाँ सन्त बताउनुहुन्छ, ए क्रोध चाहिँ नछोड्ने, काम चाहिँ नछोड्ने, लोभ चाहिँ नछोड्ने, यी जति पनि भौतिक दुर्गुणहरू छ त्यो दुर्गुण चाहिँ नछोड्ने, अनि नाम जप्न चाहिँ छोडिदिने, अनि बर्बाद भएन अब। ल हेर्नुहोस् है, जुन कुरालाई धारण गरिरहनु पर्ने हो त्यो कुरालाई छोडेर जुन कुरालाई धारण गर्न नहुने हो त्यो कुरालाई चाहिँ हामी बोकेर हिँडिरहेका हुन्छौँ संसारमा। हेर्नुहोस् त कस्तो दुर्भाग्य, हैन। त्यसकारण बताएको छ, भलै काम छुटोस् वा नछुटोस्, भलै क्रोध छुटोस् वा नछुटोस्, भलै लोभ छुटोस् वा नछुटोस्, भलै मोह छुटोस् वा नछुटोस्, तर नाम रट्ने कार्य भने चाहिँ कहिल्यै छुट्नुहुन्न, भक्त सङ्ग भने कहिल्यै छुट्नुहुन्न। यो निरन्तर हुनुपर्दछ। र एक दिन यस्तो दिन आउँदछ कि यो नाम रट्दा रट्दा रट्दा, भक्तहरूसँग सङ्ग गर्दा गर्दा यी सम्पूर्ण कुरा छुटेर जानेछन्। हेर्नुहोस् है, सम्पूर्ण कुरा छुटेर जानेछन्। कहिले कहिले समाजमा व्यक्तिहरू व्यङ्ग्य गर्दै भन्ने गर्दछन्, लान्छना लगाउने गर्दछन् भक्तहरूलाई, अरे मुखमा राम राम बगलीमा छोरा यिनीहरूको, यस्तो प्रकारको व्यङ्ग्य। तर वास्तवमा यो व्यङ्ग्य ठिक होइन। यसलाई सन्त पुरुषहरूले सही व्यङ्ग्य भन्नुभएको छैन। हेर्नुहोस्, किन भन्दा यो मुखमा राम नाम नजप्ने भन्दा त त्यो मुखमा राम नाम जप्ने र बगलीमा छुरा लिएर हिँड्ने यो धेरै राम्रो, धेरै राम्रो। किन? किनकि भलै यो व्यक्तिको बगलीमा छुरा होला, तर उसको मुखमा राम नाम छ र एक दिन यो राम नामको प्रभावले यो व्यक्तिको बगलीको छुरा पनि छुट्नेछ, खस्नेछ र यो व्यक्ति धर्मात्मा बन्नेछ, भगवानको प्रिय बन्दछ। त्यस कारणले गर्दा त्यो मुखमा पनि छुरा बोकेर हिँड्ने र बगलीमा पनि छुरा बोकेर हिँड्ने व्यक्तिभन्दा त कमसेकम मुखमा राम नाम बोकेर बगलीमा छुरा बोकेर हिँड्ने व्यक्ति हजारौँ गुणा श्रेष्ठ हो। मान्नु, हजारौँ गुणा श्रेष्ठ हो। एक दिन राम नामको प्रभावले, प्रभुको नामको प्रभावले उसको बगलीको छुरा छुट्नेछ। हामीहरूले इतिहास पुराणबाट यो सुनिसकेका छौँ। रत्नाकर डाकु, उनको बगलीमा त छुरा नै थियो नि होइन, तर राम नामको प्रभावले गरेर के भयो? उहाँको बगलीको छुरा छुट्यो, खस्यो, भगवानका महान भक्त बन्नुभयो, वाल्मीकि बन्नुभयो। यस्ता अनेक अनेक घटनाहरू शास्त्रमा छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी भक्त साधकहरूको सबभन्दा ठुलो गुण भनेको के हो? स्थिरता। स्थिरता हामीहरूले सधैँभरि कायम राख्नु पर्दछ। भगवानले पनि भागवत गीतामा वचन दिनुभएको छ, अपि चेत्सु दुराचारो भजते माम अनन्य भाग साधुर एव समन्तव्य सम्यक व्यवसितो हि स। जसले मेरो अनन्य भावले भजन भक्ति गरिरहेको छ, नाम रटिरहेको छ, श्रीकृष्ण भगवान बताउनुहुन्छ है, जसले मेरो नाम रटिरहेको छ अनन्य भावले, भलै त्यो व्यक्ति कहिलेकाहीँ दुराचारी पनि हुन सक्ला, पतित पनि हुन सक्ला, प्रकृतिका गुणहरूको प्रभावमा परेर। अब के गर्ने, प्रकृतिको गुण नै यस्तो छ। तर पनि कृष्ण भगवान बताउनुहुन्छ यो व्यक्ति साधु नै हो, महात्मा नै हो, मेरो भक्त नै हो। अनि त भक्तहरूको लागि यति सुविधा छ, यति सुविधा छ, डराउनु पर्दैन। निश्चिन्त भएर भगवानले कृपा गर्नुहुन्छ। यदि हामीबाट भुलचुक भयो, यदि गल्ती भयो, तर सकेसम्म भक्तहरूले गल्ती गर्ने, जानी जानिकन गल्ती गर्ने, अपराध गर्ने चेष्टा भने गर्नुहुन्न। त्यसले भगवानलाई पीडा दिन्छ। आफ्नो प्रियतम भगवानलाई किन पीडा दिने भक्तले यस प्रकार? किनभने भक्त भनेको त प्रेमी हो। प्रेमीले आफ्नो प्रेमिकालाई कहिले पीडा दिन चाहन्छ? निश्चित रूपले चाहँदैन। त भगवानसँग भक्तको प्रेमको गाँठो हुन्छ, प्रेमको सम्बन्ध हुन्छ।
त्यसकारण भगवानलाई दुखी गराउन चाहँदैन। भले भगवानले भक्तलाई उसको महाभन्दा महापाप पनि क्षमा गरिदिनुहुन्छ, तर पनि ऊ भगवानलाई आफ्नो पाप पखाल्ने सेवक बनाउन चाहँदैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।